नेपाली लोक साङ्गीतिक बजारमा अर्को लोकदोहोरी गीत घाँसै काटौँ खोली दोभाना करोड क्लबमा पुग्न सफल भएको छ। नेपाली लोक साङ्गीतिक बजारमा अत्यन्तै लोकप्रिय गीत घाँसै काटौँ खोली दोभाना 1 करोड भन्दा बढी भ्युज गएको छ। गीत आजभन्दा 3 वर्ष पहिले नेपाली बजारमा प्रस्तुत भएको गीत हो। अत्यन्तै मौलिक गीत, धेरैले रुचाएको गीत हो। उता टिकटकमा पनि 5 लाख भन्दा बढीले टिकटक बनाएको गीत हो। यता युट्युबमा अहिलेसम्म 1,04,000 भन्दा बढी पटक क्लिक भइसकेको छ। पछिल्लो समयमा धेरैले नचाहेको गीत घाँसै काटौँ खोली दोभानामा 4 जना लोकप्रिय गायक गायिकाको आवाज रहेको छ। गीतमा खेम सेन्चुरी, सम्झना भण्डारी, मानसिंह खड्का र टीका सानुको आवाज रहेको छ भने गीतमा शब्द भद्र नकालका रहेका छन्। त्यस्तै गीतमा सङ्गीत यसै गीतकी गायिका सम्झना भण्डारीले गरेकी छिन्। मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीतको एरेन्ज कमल सौरागले गरेका थिए। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। गीतको भिडियोमा पनि यसै गीतका गायक गायिकाले अभिनय गरेका छन्। गीतको भिडियोमा यसै गीतका गायक गायिका खेम सेन्चुरी, सम्झना भण्डारी, टीका सानु र मानसिंह खड्काको अभिनय देख्न सकिन्छ। तपाई पनि अत्यन्तै लोकप्रिय गीत घाँसै काटौँ खोली दोभाना हेर्न सुन्न चाहनु भएको छ, अर्थात् हेरिसक्नु भएको छ, फेरि पनि हेर्न चाहनु भएको छ भने यसै गीतकी गायिका सम्झना भण्डारीको आफ्नै अफिसियल युट्युब च्यानल सम्झना भण्डारीमा गएर मजाले हेर्न सुन्न सक्नुहुनेछ। गीत करोड क्लबमा पुगेपछि यसै गीतकी गायिका सम्झना भण्डारीले गीत सेयर गर्दै आफ्नो सामाजिक सञ्जालबाट खुसी प्रकट गरेकी छिन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, नमस्कार, शुभ बिहानी। म असाध्यै धेरै खुसी छु, हर्षित छु अनि उत्साहित पनि छु। यस अर्थमा कि मैले आफूले गरेको सिर्जना घाँसै काटौँ खोली दोभानाले आज 1 करोड भ्युज पाएको छ। मौलिक परिवेश र मौलिकपन बोकेको गीतले यति धेरै माया पाएकोमा सहारै आत्मसन्तुष्टि पनि मिलेको छ। गीतलाई पूर्ण बनाउन शब्द कोर्नुहुने भद्र नकाल दाई, गायन र भिडियोमा साथ दिने हजुरहरू सम्पूर्णप्रति विशेष आभारी छु। दर्शकहरूको मायाले प्राप्त ऊर्जालाई थप साङ्गीतिक सिर्जनामा लगाउने प्रण गर्दछु। धन्यवाद भनेर उनले आफ्नो सामाजिक सञ्जालबाट खुसी प्रकट गरेकी छिन्। त्यस्तै गीत करोड क्लबमा पुगेपछि यसै गीतका सर्जक भद्र नकालले पनि आफ्नो सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले भिडियो क्लिप सेयर गर्दै आफ्नो सामाजिक सञ्जालबाट खुसी प्रकट गरेका छन्। उनले यस्तो लेख्छन्, मौलिक गीत घाँसै काटौँ खोली दोभाना युट्युबमा 1 करोड पटक क्लिक भएको छ, अर्थात् 10 M views पुगेको छ। यो गीत रेकर्ड हुने दिनको अघिल्लो दिन राति 10 बजे मानसिंह खड्का सरले भोलि 11 बजे रेकर्ड समय छ भनेर शब्द बनाउने जिम्मा दिनुभएको थियो। छोटो समयमा गरेको मेरो प्रयासलाई मलाई चित्त बुझेको थिएन, तर शब्द बनाएर मानसिंह सरलाई पठाइदिएँ। यसै गीतका गायक मानसिंह सर, गायिकाहरू सम्झना भण्डारी बहिनी, टीका सानु बहिनीले गीत रेकर्ड गर्दै गर्दा शब्द राम्रो लाग्यो, रेकर्ड गर्दैछौँ भन्नुभएको थियो। गायक गायिका खेम सेन्चुरी, सम्झना भण्डारी, टीका सानु, मानसिंह खड्का यहाँहरूसँग जोडिनु मेरो लागि ठुलो अवसर थियो। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। गीतलाई हेरिदिने, सुनिदिने, प्रतिक्रिया दिने दर्शक श्रोताहरूलाई पनि हृदयबाट नै धन्यवाद भनेर यसै गीतका सर्जक भद्र नकालले आफ्नो सामाजिक सञ्जालबाट लेखेका छन्। नमस्कार, शुभ बिहानी। म असाध्यै धेरै खुसी छु, हर्षित छु अनि उत्साहित पनि छु। यस अर्थमा कि मैले आफ्नो सिर्जना र अन्य व्यावसायिक गरी 250 ओभर गीतमा आवाज दिएकी छु। त्यसमध्येको आदरणीय दिदी सम्झना भण्डारीको प्रस्तुतिमा सर्जक आदरणीय दाई भद्र नकालज्यूको शब्दमा सम्झना भण्डारी दिदीकै लय आदरणीयहरू दाई खेम सेन्चुरी, मानसिंह खड्का, सम्झना भण्डारी दिदी र मैले गाएको अनि हामी चारजना नै नाचेको गीत घाँसै काटौँ खोली आज 1 करोड भ्युज पाएको छ। मौलिक परिवेश र मौलिकपन बोकेको गीतले यति धेरै माया पाएकोमा साह्रै आत्मसन्तुष्टि मिलेको छ। हाम्रो यो सहकार्य मन पराइदिनु भएकोमा सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मनैबाट धन्यवाद छ भनेर यसै गीतकी गायिका टीका सानुले आफ्नो सामाजिक सञ्जालबाट लेखेकी छिन्। हाम्रो तर्फबाट पनि गायक खेम सेन्चुरी, गायिका सम्झना भण्डारी, गायिका टीका सानु, गायक मानसिंह खड्का र सर्जक भद्र नकाललाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले भने तपाईँको साथबाट म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।